दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। केपी ओली र रमेश लेखक विरुद्ध जाहेरी जाँचबुझ आयोगले पठायो प्रहरीमै फिर्ता। सेना परिचालन गरेरै भए पनि लेखक र केपी ओलीलाई पक्राउ गर्ने तयारीमा सरकार। सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरा अख्तियारको अनुसन्धानमा तानिए, पक्राउ पर्लान्त महरा। ओली र देउवाले मार्ग प्रशस्त गर्ने देशले लय समात्ने जिकिर। माइती घरबाट पक्राउ परेका निकोलस भुसालले गाँजा सेवन गरेको जिकिर। सुधार केन्द्रमा पठाउने तयारी। संसद विघटनबारे ओली र प्रचण्डको आश्चर्यजनक युटर्न। लेखक अभियन्ता भन्छन् एमालेकै नेताहरूले ओलीको बोलीमा लगाम नलगाए देश नै भाँडिन्छ। नेतृत्वको पार्टी समितिलाई अब थप अगाडि बढाउनु हुँदैन, गगन कुमार थापाको भनाई। सुरक्षा प्रमुखहरूले नै हात उठाएपछि कसले समात्ने, यसबीच कतिजना छाडिए त, यसको पुरा जानकारी। प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक विरुद्धको जाहेरी प्रहरीमै फिर्ता। ओली प्रचण्ड सहितका पूर्व प्रधानमन्त्रीको सुरक्षामा खटिएका प्रहरीको संख्या घटाइयो। शहीदहरूको बलिदान खेर जान दिँदैनौँ, दलहरू सुध्रिन जरुरी छ, प्रधानमन्त्री कार्की। ओली र बस्नेतको बोलीले भाँडिँदै परिस्थिति आउन सक्छ मुठभेडको स्थिति। अख्तियारको सराहनीय सक्रियता, एकपछि अर्को ठूला माछा फन्दामा। प्रधानमन्त्रीको भिडियो सन्देश जेनजीको आवाज नसुन्नु गल्ती थियो, विनम्रताका साथ स्वीकार्नुपर्छ। लामिछानेले झुटो मुद्दा लगाएर झुटो मुद्दा खेपेर पुरानादेखि नयाँसँग लडिरहेको बेलामा भित्र बाहिरबाट झेली नगरौँ भन्दै यसरी दिए चेतावनी। र हर्क साम्पाङ एकै ठाउँमा उभिन निश्चल बस्नेतको अनुरोध। कोइलाली कारागारबाट फरार भएको 380 कैदीहरू फर्किए। तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न आयोगलाई राष्ट्रपतिको निर्देशन। ओली र प्रचण्डको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई सरकारले बोलायो फिर्ता। सेना परिचालन गरेर यी नेताहरूलाई पक्राउ गर्ने तयारीमा केपी ओली, प्रचण्ड लगायतका नेताहरूलाई मचियो हैला खैला। दर्शकबिन, अब भने पुरा समाचार। सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू फिर्ता गराएको छ। बिहिबार भएको निर्णय अनुसार दुईजना प्रधानमन्त्रीको सुरक्षामा कार्यविधिले तोकेभन्दा बढी खटिएको सुरक्षाकर्मीहरू फिर्ता गरिने भएको छ। गृह मन्त्रालयको उच्च स्रोतका अनुसार माओवादी केन्द्र अध्यक्ष प्रचण्डका 34 जना सुरक्षाकर्मी फिर्ता गराइएको छ। त्यस्तै एमाले अध्यक्ष ओलीका 27 जना सुरक्षाकर्मीहरू फिर्ता गरिएको हुन्। कार्यविधिले प्रधानमन्त्रीको सुरक्षामा खट्ने सुरक्षाकर्मीको संख्या तोकेको छ। अन्य प्रधानमन्त्री तथा नेताहरूको पनि कार्यविधिले तोकेभन्दा बढी भएका सुरक्षाकर्मी फिर्ता गर्ने गृहको तयारी रहेको छ। सुरक्षाकर्मीहरू फिर्ता गर्न थालेपछि प्रचण्ड, केपी शर्मा ओली लगायत पूर्व प्रधानमन्त्रीहरू अप्ठ्यारोमा परेको जिकिर गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता दीपक बोहराले पार्टी नेतृत्व परिवर्तनबारे सामाजिक सञ्जालमा चलेको चर्चाको खण्डन गर्दै पार्टीभित्र र बाहिरबाट झेली नगर्न आग्रह गरेका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा काठमाडौँका मेयर बालेन शाहको समर्थन रासपालाई रवि लामिछानेको ठाउँमा कुलमान घिसिङलाई सभापति बनाउने तयारी भन्दै भाइरल भएका पोस्टहरूप्रति लक्षित गर्दै उनले यस्तो आग्रह गरेका हुन्। बिहिबार साँझ सामाजिक सञ्जाल मार्फत बोहराले पार्टीमा आधिकारिक प्रवक्ता र पदाधिकारी हुँदाहुँदै कसैले जानकारी नदिई मिडिया ट्रायल गरेकोमा आपत्ति जनाएका हुन्। पार्टीमा पदाधिकारी छन्, प्रवक्ता र सहप्रवक्ता छन्, कसैलाई एक वचन नसोधी सधैँ मिडिया ट्रायल गरिदिने उनले प्रश्न गरेका छन्। नेता बोहराले नयाँ राजनीतिक शक्तिहरूसँग संवाद भइरहेको स्वीकार गरे पनि कुनै पद वा भूमिकाबारे छलफल नभएको प्रश्न पारेका छन्। निकै अघिदेखि नै सिके रातदेखि गोपी हमाल लगायत विभिन्न नयाँ राजनीतिक शक्ति समूह व्यक्तिसँग छलफल भइरहेको छ। बालेन र कुलमानसँग त पार्टी खोल्नु अगाडिदेखि नै संवादमा छौँ उनले लेखेका छन्। तर कुनै व्यक्ति वा दलसँग कुनै पद वा भूमिकाबारे संवाद भएको छैन। समाचार बन्ने भए तथ्य यही हो, बाँकी कहानी कथा जोड्नु पर्दैन। उनले जेनजी आन्दोलनपछि नयाँ शक्तिहरूसँग छलफल गर्न पार्टीले कार्यदल नै बनाएर काम अगाडि बढाएको समेत बताएका छन्। पार्टी सभापति रवि लामिछानेले विभिन्न मुद्दा खेपिरहेको र एक्लै सङ्घर्ष गरिरहेको बताउँदै यता हल्ला चलाएर समस्या सिर्जना नगर्न आग्रह गरेका छन्। सभापति झुटो मुद्दा खेपेर एक्लै पुरानादेखि नयाँसम्मसँग लडिरहेको बेला भित्र र बाहिरबाट झेल्ली नगरौँ ल बोहराले भनेका छन्।
त्यस्तै चिनिया संगठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोप लागेका पूर्व सभामुख कृष्णबहादुर महरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानको घेरामा तानिएका छन्। विद्युतीय चुरोट भेपमा लुकाएर 3 वर्ष अघि सुन तस्करी गरिएको प्रकरणमा प्रहरी र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाट सिलसिलावेरमा रूपमा उन्मुक्ति पाएका महरामाथि अख्तियारले फेरि अनुसन्धान अगाडि बढाएको छ। महरासँग सुन तस्करी प्रकरणमा अख्तियारले बिहिबार टंकाल स्थित कार्यालयमा बोलाएर बयान लिएको छ। भेपमा लुकाएको सुन तस्करी गरिएको आरोपमा महरा 2079 को अनुसन्धानमा तानिएका थिए, तर सत्ता शक्तिको आडमा उनीमाथि मुद्दा चलेको थिएन। पछि उनी अनुसन्धानमा तानिएका उनी अनुसन्धानकै क्रममा हाजिरी जमानीमा छुटेका थिए। दुई पटक महरा प्रहरी अनुसन्धानमा तानिएका थिए। पहिलो पटक मुद्दा चलाइएन। दोस्रो पटक 5 चैत्र 2080 मा उनी कपिलवस्तुबाट पक्राउ परेका थिए। पक्राउ लगातै उनलाई काठमाडौँ स्थित केन्द्रीय अनुसन्धान ब्युरोमा ल्याएर अनुसन्धान अगाडि बढाएकोमा अनुसन्धानमै रहँदा त्यसको 5 दिनपछि 9 चैत्रमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले महरालाई हाजिरी जमानीमा छाडेको थियो। त्यसपछि अनुसन्धान नै रोकिएको अख्तियारले अहिले पुनः अनुसन्धानलाई अगाडि बढाएको छ। स्रोतका अनुसार महरासँग शुक्रबार दिनभर अख्तियारका अनुसन्धान अधिकृतले बयान लिएका छन्। राज्यको विभिन्न ओहदामा रहेर सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि सुन तस्करीको आरोप लागेकोमा जिल्ला सरकारी वकिल कार्यालयबाट पनि यस विषयमा अनुसन्धान गर्न भनी अख्तियारमा पत्र आएको थियो। त्यसपछि यस प्रकरणमा जोडिएका धेरै व्यक्तिसँग बयान भइसकेकोमा पूर्व सभामुख महरासँग शुक्रबार बयान लिएको छ। अख्तियार स्रोतले भन्यो, स्रोतका अनुसार महराले अख्तियारको बयानमा आफ्नो दाबाजिनसँग चिनजान रहेको र चिनजानको हिसाबले भन्सार कर्मचारीलाई भेप छुटाउन फोन गरेको स्वीकार गरेका छन्। चिनिया नागरिक दाबाजिन वाङसँग मिलेर अवैध सुन तस्करी गराएको आरोपमा 2079 मा महरा अनुसन्धानमा तानिएको सीआईबीले उनको संलग्नता पुष्टि नभएको निष्कर्षसहित विमानस्थल भन्सार कर्मचारी र गिरोह तथा महराका छोरा राहुललाई मात्रै प्रतिवादी बनाएर फरक फरक दुईवटा मुद्दा दायर गराएको थियो। काठमाडौँको माइतीघरमा आज भएको प्रदर्शनमा सहभागी रहेका डाक्टर निकोलस भूषालले गाँजा सेवन गरेको पाएपछि सुधार केन्द्र पठाउने शर्तमा उनको परिवारको जिम्मा लगाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले भूषालको स्वास्थ्य परीक्षण गर्दा लागु औषध गाँजा खाएको पाएपछि सुधार केन्द्र लैजाने शर्तमा परिवारको जिम्मा लगाएको जानकारी दिएका छन्। उक्त प्रदर्शनको क्रममा आज 44 जना पक्राउ परेको र उनलाई छान्न आवश्यक प्रक्रिया जारी रहेको उनले बताए। डाक्टर भूषाल सहितका व्यक्तिहरू आज प्रदर्शनमा सहभागी भएका थिए। माइतीघरमा बिहिबार भएको प्रदर्शनको क्रममा पक्राउ परेका अभियन्ता डाक्टर निकोलस भूषालले आफूलाई लागु औषध सेवनको आरोप लगाएको बारे प्रष्टीकरण दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत लेख्दै आफू गाँजा खाने होइन, गाँजा छुटाउने डाक्टर भएको दावी गरेका छन्। भूषालले लेखेका छन्, म सुरक्षित घरमा छु, कोही भ्रममा नपर्नुहोला। पहिला पनि फसाउन खोजिएको थियो, अहिले पनि, पहिला पनि मिडिया ट्रायल भएको थियो, अहिले पनि। यससँगै बिहिबार दिउँसो राजधानीको माइतीघरमा भएको प्रदर्शनको क्रममा प्रहरीले उनलाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार स्वास्थ्य परीक्षण गर्दा गाँजा सेवन गरेको रिपोर्ट आएको थियो। भूषालले भूषालको परिवारको सदस्यलाई जिम्मा लगाएर उनलाई सुधार गृहमा राख्ने शर्तमा रिहा गरेको भट्टराईले बताएका थिए। यसको स्पष्टीकरण दिँदै निकोलस भूषालले यस्तो बताएका छन्। त्यस्तै एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गुन्डुमा बिहिबार आयोजित एक कार्यक्रममा दिएको अभिव्यक्तिबारे सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। कार्यक्रममा उनले गरेको टिप्पणी असंयमित र देशलाई झन हिंसातर्फ लैजाने खालको भएको भन्दै असन्तुष्टि व्यक्त भएको छ। ओलीले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा भएको दमन र हिंसाबारे छानबिन गर्न बनेको आयोग नमान्ने घोषणा गरेका छन्। उनले वर्तमान सरकार नेपालीको प्रतिनिधित्व नभएको आरोप समेत लगाए। उनले यस्तै विवादास्पद अभिव्यक्तिले वर्तमान परिस्थितिलाई कस्तो असर पर्छ, हामीले नागरिक समाजका अगुवासँग राय लिएका थियौँ, उनीहरूले व्यक्त गरेको रायमा यस्तो बताइएको छ। राजनीति गर्ने मान्छेले आफ्नो अस्तित्व र सहअस्तित्व इच्छा निरन्तर होस् भन्ने चाहना राख्छ, त्यो स्वाभाविक हो। ऊ फेरि सरकारमा र शक्तिमा आउन चाहन्छ, त्यो यस्तो भन्ने स्थिति किन आयो भन्ने चाहिँ चिन्ताजनक कुरो हो। हामीले परिवर्तन गरेर नयाँ किसिमको निकास हुन्छ भनेर सोचेका थियौँ, सोचेको कुरा सम्भव नदेखिएको परिणाम हो कि यो? यहाँ उहाँहरूको आत्मविश्वास यही भएर बढ्दै गएको हो कि अब सबै कुरा सामान्यकरण हुन्छ, अब चाहिँ हाम्रै बोलबाल हुनुपर्छ भन्ने मनोवैज्ञानिक यति बेला प्रकट भए जस्तो लाग्दछ। यस्तो प्रकट हुनुमा स्वाभाविक हो, यी 2-3 हप्तामा गर्नुपर्ने कुरा थियो के, तर केही पनि नगरेको परिणाम हो, उनले बताएका छन्। सरकारमा आफू हुँदा ठिक र अरू हुँदा सबै कुरा बेठिक भन्ने जुन सोचबाट जसरी पहिला पहिला दलहरू चल्थे, यसरी यति परिवर्तन हुँदा पनि सुधार नआएको उहाँहरूको अभिव्यक्तिबाट देखिन्छ। उहाँले आयोगमाथि पनि विभिन्न खालका प्रश्नहरू उठाउनु भएको छ। सरकारले बनाएको आयोगमै गएर उहाँले आफ्नो कुरा राखेको भए हुन्थ्यो। सार्वजनिक टीका टिप्पणी गर्ने कुराले जनतामा निराशा बढाउने नकारात्मक हुन्छ भन्ने सबै गतिविधिबाट जनता देश शान्त हुने भयो, सौहार्दपूर्ण वातावरण निर्वाचन हुने भयो भन्ने कुरामा विश्वस्त हुन सक्दैन उनले बताएका छन्।
जेनजी आन्दोलनको घटना जाँच आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी प्रहरीमा फिर्ता पठाएका छन्। गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटना जाँचबुझ गर्न सरकारद्वारा गठित आयोगका सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माले जाहेरी आयोगको कार्यक्षेत्रमा नपरेकाले जिल्ला प्रहरी परिसर काठमाडौँमा फिर्ता गरिएको जानकारी दिनुभएको छ। यसअघि जिल्ला प्रहरी परिषदमा दर्ता नगरी आयोगमा पठाएको थियो। आयोगले एक विज्ञप्ति निकालेर फौजदारी बरादात विस्तृत अनुसन्धान तहकिकात गरी कसुरदार देखिने अवस्थामा अभियोजन समेत लगाउने काम आयोगको कार्यक्षेत्रभित्र नपरेको जनाएको छ। आयोगले घटनाको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गर्न, घटनाको कारणका सम्बन्धमा यथार्थ जाँचबुझ गरी यसको एकिन राय बुझ्न सुझाव दिने सहित प्रतिवेदन पेश गर्ने र भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गर्ने गरी विश्लेषण गर्ने तथा कारवाही सम्बन्धमा आवश्यक राय दिने कार्यादेश पाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार, बेरोजगारी, विभेद जस्ता समस्यालाई सम्बोधन गर्न राजनीतिक र प्रशासनिक सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हिजो भिडियो सन्देश दिनुहुँदै उहाँले गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको पीडित परिवारलाई राहत र घाइतेलाई उपचारका लागि विशेष कार्यक्रम ल्याएको र उनीहरूको कल्याणका लागि थप संयन्त्र बनाउने क्रममा रहेको जानकारी पनि दिनुभएको छ। नेपालका जेनजी युवाले सुरु गरेको राजनीतिक आन्दोलन एक महिना पुगेको अवसरमा सार्वजनिक गरिएको भिडियो सन्देशमा प्रधानमन्त्रीले जेनजीको राजनीतिक क्रान्तिको भावनालाई सबैले आत्मसात गर्न जरुरी रहेको बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले विगतको सरकारले युवाको आवाज सुन्न नसकेको र उनीहरूको माग सम्बोधन गर्न नसकेको उल्लेख गर्दै सबैले आफ्नो कमजोरी र गल्तीलाई विनम्रतापूर्वक स्वीकार गर्नुपर्ने बताउनु भएको छ। सरकारले पीडित परिवारलाई राहत र घाइतेको उपचारका लागि विशेष कार्यक्रम ल्याएको जानकारी दिँदै प्रधानमन्त्रीले उनीहरूको कल्याणका लागि थप संयन्त्र बनाउने क्रममा रहेको बताउनु भएको छ। उहाँले भ्रष्टाचार, बेरोजगारी, विभेद जस्ता समस्यालाई सम्बोधन गर्न राजनीतिक र प्रशासनिक सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। युवा पुस्ताले चाहेको परिवर्तनप्रति आफू प्रतिबद्ध रहेको र नयाँ मार्गमा अगाडि बढिरहेको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले आउँदो चुनावपछि पनि युवाहरूको माग सम्बोधन गर्नका लागि निरन्तर प्रयास गर्नु परेको जोड दिनुभएको छ। जेनजीले उठाएका मागप्रति सबै युवा सचेत हुन जरुरी रहेको र राजनीतिक दलहरूले आफूलाई सुधार गर्नुपर्ने उहाँको भनाइरहेको छ। सम्बोधनको क्रममा प्रधानमन्त्री कार्कीले भविष्यको नेपाल निर्माण जेनजीलाई अर्थपूर्ण रूपमा सहयोग गराउन नयाँ संयन्त्र स्थापना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सबैलाई संयम राख्न र हिंसाको चक्र रोक्न अपिल समेत गर्नुभएको छ। संकटको समयमा सबै एक भएर अगाडि बढ्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्रीले शहीदहरूको बलिदानी खेर जान नदिने सकेसम्मको प्रयास गर्ने बताउनु भएको छ। उता शेरबहादुर देउवा सभापति आफैले बोलाएको पदाधिकारी बैठकमा उपस्थिति भएनन्। स्वास्थ्यका कारण उपस्थित हुन नसकेको जानकारी उपसभापति खड्का मार्फत पठाए। आगामी आइतबार हुने केन्द्रीय कार्यसमिति बैठकमा भने सहभागी हुने जनाएका छन्। मङ्सिर मसान्तभित्रै नियमित महाधिवेशन गर्नुपर्छ। केन्द्रीय कार्यसमितिको कार्यकाल थप्न पक्षमा म छैन। समयमै हुन सकेन भने विशेष महाधिवेशन बोलाउनुपर्छ, गगन थापाले बताएका छन्। विशेष महाधिवेशन मङ्सिरभित्रै गर्न सकिने, यसले सभापतिज्यूको जिम्मेवारी सहज बनाउँछ। छोटो समयमा नियमित सम्भव छैन भने विशेष महाधिवेशनको विकल्प नै हो। मैले सुरुदेखि नै नियमित महाधिवेशनको माग गर्दै आएको छु, अहिले पनि त्यसैमा अडिग छु, शेखर कोइरालाले बताएका छन्। विशेष महाधिवेशन होइन, अब ध्यान निर्वाचनमा दिनुपर्छ। सभापतिज्यूले नेतृत्व छोड्ने कुरा गरिसक्नु भएको छ, त्यसअनुसार तयारी गरौँ, विमलेन्द्र निधिले बताएका छन्। मन्त्रीहरूले आफ्नो जिम्मेवारी पूरा नगरी विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान चलाउन उचित नभएको उमाकान्त चौधरीले बताएका छन्। त्यस्तै महेन्द्र यादवले नियमित महाधिवेशनको जिम्मेवारी लिएका मन्त्री महामन्त्रीहरूले नै हस्ताक्षर अभियानमा लाग्नु गलत भएको बताएका छन्। उता अर्जुन नरसिंह केसीले 37 जिल्लामा सदस्यता र कागजात जलेका छन्। यस्तो अवस्थामा नियमित महाधिवेशन सम्भव छैन, विशेष महाधिवेशन नै विकल्प हो। जीवन परियारले पहिलो प्राथमिकता नियमित महाधिवेशन हो, तर पछि परिस्थिति नमिल्दा विशेष महाधिवेशन पनि सम्भावित विकल्प भएको बताएका छन्। त्यस्तै बद्री पाण्डेले मङ्सिरमा नियमित महाधिवेशन गर्न सके राम्रै, नभए विशेष महाधिवेशन विकल्प नभएको बताएका छन्।